र यहाँ उपस्थित तपाईँ यो गीत सङ्गीतमा असाध्यै धेरै मन राख्नुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँ सबैलाई झोरले, छेजालो, जजलोपा, फ्याफुल्ला लगायत विभिन्न जातीय नमस्कार टक्र्याउन चाहन्छु। विशेष त आज गोर्खा जिल्लाको गोर्खा नगरपालिकाको यो रानीपोखरी परिसरमा ठाडो भाका संरक्षण तथा प्रवर्धन समितिले ठाडो भाकाको संरक्षण गर्ने र यसको विकास गर्ने उद्देश्यका साथ ठाडो भाका गीत प्रतियोगिताको जो आयोजना गरेको छ, त्यसको निम्ति म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट म आयोजक समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः यो ठाडो भाकाको बारेमा, ठाडो भाका गीतको बारेमा मैले धेरै व्याख्या गर्न त सक्दिनँ। यद्यपि गोर्खा नगरपालिका गोर्खाको एउटा ऐतिहासिक केन्द्र, नेपालकै एउटा ऐतिहासिक केन्द्रमा हामी गोर्खा नगरपालिकाले पर्यटन प्रवर्धन गर्ने, विभिन्न क्षेत्रबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखिरहेको अवस्थामा यो ठाडो भाका संरक्षण तथा प्रवर्धन समितिले जुन खालको आयोजना गरेको छ, यसले गोर्खा नगरपालिकाको लक्ष्यलाई, गोर्खा नगरपालिकाको उद्देश्यलाई पक्कै पनि सपोर्ट गरेको छ। यसले गोर्खा नगरपालिकाको मात्रै होइन, सिँगै क्षेत्रको, देशको, जिल्लाको, देशको एउटा सांस्कृतिक प्रवर्धनलाई संरक्षण र प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसको निम्ति पनि म आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले गोर्खा नगरपालिकालाई गत वर्षदेखि नै, सन् 2025 देखि नै गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ पर्यटन कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। 2025 सकिसक्दा पनि हामीले त्यसलाई निरन्तरता दिइराखेका छौँ। त्यसमा सपोर्ट पुर्याउनको लागि यस्ता कार्यक्रमहरूले निकै नै सहयोग पुर्याउने कुरा, निकै नै सहयोग भइरहेको कुरा यहाँहरूलाई राख्न चाहन्छु। मलाई यो कार्यक्रमले प्रमुख अतिथिको भूमिका निर्वाह गरी कार्यक्रमको उद्घाटन गर्नको निम्ति आमन्त्रण गर्नुभयो र यो अवसर प्रदान गर्नुभयो। यो अवसर प्रदान गर्नुभएकोमा पनि फेरि धन्यवाद दिन चाहन्छु। थोरै समय निकालेर यो कार्यक्रममा उपस्थित भएको छु। खास गरिकन पर्यटन प्रवर्धनको निम्ति तीन चारवटा कुराहरू हुन्छ, मैले छोटोमा राखेँ। एउटा धार्मिक पर्यटन हुन्छ, अर्को प्राकृतिक सुन्दरताको अनुगमन अथवा त्यसलाई दृश्यावलोकन गर्ने पर्यटन हुन्छ, अर्को ऐतिहासिक पर्यटन हुन्छ र अर्को सांस्कृतिक पर्यटन हुन्छ। यो सबै कुरा गोर्खामा छ। ऐतिहासिक हिसाबले पनि गोर्खा जहाँ इतिहास जीवित छ, जहाँबाट नेपाल एकीकरणको अभियान सुरु भयो, पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाली जनताले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो, जहाँ चाहिँ पृथ्वीनारायण शाह, भीमसेन थापा, राम शाह, अरू विभिन्न खालका योद्धाहरूको जन्मभूमि छ। त्यसै पनि ऐतिहासिक भएको हुनाले ऐतिहासिक हिसाबले पनि यो महत्त्वपूर्ण छ। प्राकृतिक रूपमा पनि तल मर्स्याङ्दीदेखि माथि मनासलु हिमालसम्मको भूभाग यसै पनि सुन्दर छ। त्यस्तै गरी धार्मिक हिसाबले पनि विभिन्न जात जाति, भाषा भाषीले मान्ने धर्म, संस्कार, संस्कृति, मन्दिर, गुम्बा, मस्जिद धेरै कुराहरू गोर्खामा छन्। त्यो हिसाबले पनि गोर्खा महत्त्वपूर्ण छ। र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ विभिन्न जात जाति, भाषा भाषी, संस्कार र संस्कृतिको एउटा विशाल भण्डार छ। त्यसै भएको हुनाले यहाँ हाम्रा कलाहरू संस्कृतिहरू लामो समयदेखि, धेरै लामो कालखण्डदेखि मौलाउँदै आइराखेको छ र पछिल्लो समय ती मौलाउँदै आएको संस्कृति बिस्तारै बिस्तारै आधुनिकीकरण सँगसँगै संसारको अनि नेपालको समेत आधुनिकीकरण सँगसँगै बिस्तारै बिस्तारै त्यस्ता कला र संस्कृतिहरू बिस्तारै हराउने हो कि लोप हुने हो कि हराएर जाने हो कि भन्ने चिन्ताको विषय बढिराखेको परिस्थितिमा ठाडो भाका संरक्षण तथा सम्वर्धन समितिले गोर्खा, लमजुङ लगायतको यता पश्चिमाञ्चल क्षेत्रको असाध्यै महत्त्वपूर्ण ठाडो भाकालाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले समिति गठन गरेर जुन यस्तो प्रकारको कार्यक्रमको थालनी गरेको छ, यसले पक्कै पनि एउटा यस क्षेत्रको सांस्कृतिक कला र संस्कृतिको संरक्षणमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। खास गरिकन ठाडो भाका, अलि म चाहिँ सानै हुँदादेखि ठाडो भाका सुन्ने गर्थेँ। विशेष गरिकन हाम्रो क्षेत्र भनेको लाउरेहरूको क्षेत्र, लाउरेहरूले एउटा भारी नै बोक्ने जस्तो, काँधैभरि हाल्ने जस्तो ठुलो टेप रेकर्ड क्यासेट बोकेर आउने। अनि हाम्रो अमर बिराई गुरुङजी यहाँ हुनुहुन्छ, उहाँहरू जस्ता उहाँहरूको समकक्षीहरूले गाएको भाकाहरू टेप रेकर्डहरूमा बज्ने, चौतारीहरूमा भारी बिसाउने र गीत सुनाउने, गाउँ गाउँका बस्ती बस्तीका चेली र युवा युवतीहरूले गीत गाउने, टेप रेकर्डमा रेकर्ड गर्ने, सुनाउँदै हिँड्ने, अनि हरेक गाउँ र बस्तीहरूमा ठुल्ठुला जात्राहरू लाग्ने, जात्राहरूमा चाहिँ गीत गाउने, दोहोरी गाउने क्रम सँगसँगै एक दिनको जात्रा एक हप्तासम्म लम्बिने, अनि त्यो गीतको महत्त्व जति गाउँदै गयो त्यति त्यसको गहिरो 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 हुँदै जाने, छोड्नै नसक्ने, त्यसरी विकास भएको हाम्रो कला संस्कृतिहरू अहिलेको आधुनिकताले बिस्तारै बिस्तारै त्यसलाई मेटाइदिने हो कि भन्ने डर लागिरहेको अवस्था छ, जसलाई अहिलेको पुस्ताले फेरि पनि विभिन्न समिति गठन गरेर संरक्षण र त्यसको प्रवर्धन सम्वर्धन गर्ने उद्देश्य राखेर जो अगाडि बढिराखेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। पछिल्लो समय म पनि त्यस्तो गीतहरू सुन्छु र ठाडो भाका विशेष गरिकन म पनि बढी नै रुचाउँछु। मैले थाहा पाएदेखि देवबहादुर दुरा अनि भेडीखर्के साइलो, धम्पु दुरा लगायतले गीत गाउने गरेको र ती गीतहरू सुन्ने गरेको पछिल्लो समयमा त अब रेकर्डमै, डेकमै हुँदाहुँदै टिभीमा हेर्ने सम्मको अवसर प्राप्त भइराखेको छ। र यसले यो पछिल्लो समयमा लोक दोहोरी सँगसँगै ठाडो भाका दोहोरीहरू एकदमै भित्र यहाँ हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने, अघि नै पनि केही साथीहरूले राख्नु भएको छ कि यो ठाडो भाका भाका मात्रै होइन, कि यो ठाडो भाका संस्कृति मात्रै होइन, यो ठाडो भाकाभित्र नेपाली पहाडी क्षेत्रहरूको विशेष गरिकन हाम्रो गण्डकी क्षेत्रको विभिन्न भूभागमा यो भाका चाहिँ भाकाभित्र चाहिँ ठुला ठुला साहित्यहरू, महत्त्वपूर्ण साहित्यहरू, महत्त्वपूर्ण कला र संस्कृतिहरू लुकेको छ। अहिले गीत गाएको जस्तो होइन, तत्कालीन समयमा गीतकै माध्यमबाट साहित्यिक हिसाबले भित्र भन्न खोजेको के हो, साहित्यिक पाराले गीत गाएर युवा युवतीहरूले एक आपसमा आफ्ना कुराहरूलाई गीतको माध्यमबाट भनेर समाजलाई एउटा अनुशासित बनाएर गीत पनि अनुशासनपूर्ण ढङ्गबाट गाएर अगाडि बढाउने कल्चरको रूपमा जो विकास भयो, त्यसले हामी जनजातिहरू को हौँ, हाम्रो संस्कारहरू के थिए, हाम्रा परम्पराहरू के थिए, हाम्रा सामाजिक विधि व्यवहारहरू के थिए, हामीले गर्ने परम्परागत तौर तरिकाहरू के छन् भन्ने कुरा गीतभित्रै गीतकै माध्यमबाट जो चाहिँ गाउने भन्ने एक आपसमा सम्बन्ध विस्तार गर्ने जुन परिपाटी थियो त्यसलाई संरक्षण गर्न नितान्त जरुरी छ र यो कार्यक्रमले, यस्तो प्रकारको कार्यक्रमले र यस्तो प्रकारको समितिले त्यसलाई पक्कै पनि संरक्षण र सम्वर्धन गर्न सक्छ र यसको महत्त्व जति पछाडि हुँदै गयो झन्झन बढ्दै जान्छ। जति हामीले यस्तो खालको कार्यक्रम गर्दै जान्छौँ त्यति नै बढ्दै जान्छ। बढाउने क्रम सँगसँगै धेरै साथीहरूले पछिल्लो समय चिजा गुरुङको गीत म धेरै सुन्ने गर्छु, उहाँको ठाडो भाका चिजा गुरुङ सँगसँगै गाउने भाइहरू चिज गुरुङ, चिजा तामाङ, चिजा गुरुङ होइन, चिज गुरुङ, चिजा तामाङ लगायत अरू धेरै साथीहरूले अहिले राजु परियारले पनि त्यो गीत गाइरहनु भएको छ होइन, एकजना अरू धेरै साथीहरूले जो गीत गाइरहनु भएको छ, यसले पछिल्लो समयमा ठाडो भाका संरक्षणमा ठुलो टेवा पुर्याएको छ, जसले गर्दाफेरिमा हाम्रो नेपाली सांस्कृतिक कला अब बिस्तारै बच्ने दिशातिर, बिस्तारै विकास हुने दिशातिर, बिस्तारै प्रवर्धन हुने दिशातिर गइराखेको छ। यसले गीत मात्रै गाउने कुरा भन्दा पनि नेपाली कल्चरललाई विकास, नेपाली संस्कृतिको संरक्षण गरेर नेपालमा नेपालको परम्परागत शैलीहरूको विकास गरेर संरक्षण र जगेर्ना गरेर नेपालको आर्थिक उन्नति गर्ने ठाउँमा समेत यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ कि बाहिरका मान्छेहरू, विशेष त नेपाली त आउने नै कुरा भयो, बाहिरको मान्छेहरू नेपाल आउने भनेको, नेपालमा पर्यटकको रूपमा आउने भनेको यहाँको ठुल्ठुलो 5 स्टार होटलमा बस्न आउने होइन, यहाँको ठुल्ठुला होटलहरूमा एकदमै चाहिँ त्यहाँ बनेका खानेकुरा खान आउने होइन, नेपाली कल्चर थाहा पाउन, नेपाली खाना खान, नेपाली बसोबास र नेपाली रहनसहन र रीतिरिवाज बस्न, रीतिरिवाजको बारेमा जान्न रुचाउने मान्छेहरू आउँछन्। ठुलो घर, ठुलो होटेल, गगनचुम्बी महल त उसैको छ नि, नेपाल किन चाहियो, नेपाल किन आउनु पर्यो भन्दाखेरिमा यस्तै कुराहरूको संरक्षण भयो भने मात्रै नेपालमा पर्यटन प्रवर्धन पनि हुनसक्छ र नेपाली संस्कृति र नेपाली संस्कारको संरक्षण पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन खालको कार्यक्रम राख्नु भएको छ यसले पक्कै पनि गोर्खा जिल्लाको र यो गण्डकी प्रदेशकै भनौँ, विशेष त गण्डकी क्षेत्रको एउटा पर्यटन प्रवर्धन, संस्कृति, संस्कार र प्रचलनको परम्पराको विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँदै अगाडि बढ्ने कुरा, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरा हामीलाई लाग्छ, यो विश्वास गर्न सक्छौँ। र यो कार्यक्रम हुँदै हुँदै गर्दा भाइहरूले अस्ति मात्रै, केही दिन अगाडि मात्रै हामी ठाडो भाका संरक्षणको हिसाबले ठाडो भाका प्रतियोगिता कार्यक्रम गर्न गइराखेका छौँ। दाइ तपाईँ कहाँ आएका छौँ भन्नुभयो। हामीले नगरपालिकामा पहिल्यैदेखि आयोजनाको रूपमा त्यसलाई योजनाको रूपमा राखेर आउन सकेको भए यहाँहरूलाई अलिक धेरै नै सहयोग गर्न सक्ने थियौँ। यद्यपि फेरि पनि छोटो समयमा भए पनि केही यति नै त नभनिहालौँ, त्यहाँ मैले लेखेको छु, केही सहयोग गर्ने वचनबद्धतासहित मैले आफूले तोक लगाएर राखेको छु। र त्यो बाहेक आउने दिनहरूमा फेरि यस्तो प्रकारको कार्यक्रम भयो भने सुरुको वर्षमै आउने वर्ष गर्ने कार्यक्रमको प्रपोजल यहाँहरूले नगरपालिकामा राख्नुपर्ने हुन्छ। अब केही समयमा नै हामी गोर्खा नगरपालिकाको नीति कार्यक्रम बनाउँदैछौँ, नगरसभा हुँदैछ। नगरसभामा नीति कार्यक्रममा पास गरेर योजना किताबमै हालेर गयो भने सहयोग गर्न सजिलो हुन्छ। यद्यपि फेरि बिचमा आउँदाखेरिमा चाहिँ कहीँ न कहीँ खोज्नुपर्ने, कहीँ न कहीँ तान्न पर्ने, अलिकति पुर्याउनु पर्ने, छुट्याइएको पैसा पुर्याउनु पर्ने भएको हुनाले हामीले भने जति सहयोग गर्न सकेनौँ होला। यद्यपि जति सहयोग गर्न सकेको छ त्यसलाई पनि यहाँहरूले उपलब्धि नै मानेर गोर्खा नगरपालिकाको सहयोग छ भन्ने ठान्दिन हुन अनुरोध गर्दै पुनः एकपटक यहाँहरूको यो ठाडो भाका कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको शुभकामना सहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।